इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक मीन राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाईँ मीन राशि हुने जनहरूको लागि के कस्तो उतार चढावहरू हुन सक्नेछन्, कुन कुन क्षेत्रहरूबाट धेरै सफलता पाउन सकिनेछ र कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। यो 2025 सालमा तपाईँ मीन राशि हुने जनहरूको जीवनमा केही न केही परिवर्तन आएको अवश्य महसुस गर्नुहुनेछ, किनभने यो वर्ष मनुष्यको जीवनमा उथलपुथल पार्ने चार मुख्य ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। यी ग्रहहरूले मनुष्यको जीवनमा एक वर्षभन्दा पनि अधिक समयसम्म एउटै राशिमा रहेर शुभ अशुभ प्रभावहरू दिने गर्छन्। शनिदेवको 30 वर्षको लामो अन्तरालपछि यो वर्षको मार्च 30 तारिकदेखि तपाईकै राशिमा प्रवेश हुनेछ। यो वर्ष पनि तपाईमाथि साढे सातीको मध्यम दशा भने जारी नै रहेको अवस्था हो। 13 वर्षपछि बृहस्पति देवको मिथुन राशिमा मई 15 तारिकदेखि प्रवेश हुनेछ। 18 वर्षपछि मई 15 तारिकदेखि राहुको कुम्भ राशिमा र केतु ग्रहको सिंह राशिमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मीन राशि हुने जनहरूको लागि यो 2025 अर्थात् विक्रम सम्वत 2082 सालमा देश विदेशका यात्राहरू कति सफल हुनेछन्, व्यापार व्यवसाय, नोकरी, आर्थिक अवस्था, पारिवारिक जीवन, वैवाहिक जीवन, सन्तान, प्रेम, शिक्षा, ऋण, रोग, शत्रु बाधा, दुर्घटना, हानि नोक्सानी इत्यादि के कस्तो शुभ अशुभ प्रभावहरू हुन सक्नेछन्, वर्षभरिको सम्पूर्ण जानकारी हजुरहरूले पाउनुहुनेछ। राशिलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब भने गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा राशिफलसँगै चिना कसरी बनाउन सिक्ने, चिना कसरी हेर्न सिक्ने, साथै अन्य ज्योतिष सम्बन्धित जानकारी तथा ज्ञानका भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, अब लागौँ मुख्य विषय राशिफलतर्फ। मीन राशिको लागि यो इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार मिश्रित र मध्यम फलदायी समय रहने देखिन्छ। 30 वर्षपछि मार्च 30 तारिकदेखि शनिदेवको तपाईँकै राशिमा प्रवेश हुन गइरहेको छ। शनिको साढे साती दशा यो वर्ष पनि तपाईँमाथि रहिरहनेछ। तपाईँलाई शनिको मध्य साढे सातीको दशा जारी रहेको अवस्था हो। यो वर्ष तपाईँ अलि संयमता अपनाएर अघि बढ्नुहोला। घर बनाउने, चल अचल सम्पत्ति जोड्नमा मन जानाले तपाईँलाई आर्थिक बोझ थपिन्छ कि भन्ने पनि देखिन्छ। त्यसैले आम्दानी र खर्चको लेखाजोखा गरेर मात्र कार्ययोजना बनाउनुहोला। साथै आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। यद्यपि मई 16 तारिकदेखि तपाईँको लागि केतु ग्रह शुभ फलदायी रहने हुँदा प्रतिस्पर्धामा परीक्षा दिने विद्यार्थीहरूको लागि शुभ रहनेछ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। तपाईँको पछि कुरा काट्नेहरू आफै हार मानेर किनारा लाग्नेछन्। कोर्ट कचहरी, मुद्दा मामिला आदि भए ती क्षेत्रबाट तपाईँको हितमा फैसला हुन सक्नेछ। नोकरीबाट फाइदा रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई परिश्रम अनुसारको लाभ मिल्नेछ। केतुको छैठौँ स्थानमा उपस्थितिले आकस्मिक धनलाभ, सेयर कारोबारबाट पनि केही लाभ लिन सकिनेछ। यो वर्ष तपाईँको लागि शनि, राहु र बृहस्पति ग्रह तपाईँका सहयोगी रहेका छैनन्। यदि तपाईँको जन्मलग्न कुण्डली अनुसार तपाईँमाथि शनिको, बृहस्पतिको या राहुको दशा महादशा चलिरहेको छ भने तपाईँको लागि यो वर्ष अझ बढी नै कार्यक्षेत्रमा लगनशील हुनुहोला। नवीन कार्यमा हात नहालेर गरिरहेकै कार्यलाई अझ बढी समय दिनुहोला। यो वर्ष ऋण लेनदेनको कारोबार नगरेको राम्रो हुनेछ। पारिवारिक जीवन, वैवाहिक जीवन भने समयमा सामान्य नै रहनेछ। पतिपत्नीबीच वैचारिक मतभेदहरू रहे पनि माया प्रेम र सद्भावमा भने कुनै कमी हुने छैन। तपाईमाथि शनिको दशा पनि कायम रहेको कारण नसोचेको र नचिताएको ठाउँमा बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। अलि संयम र सजग रहेर अघि बढ्नुहोला। यद्यपि तपाईलाई धनको कमी भने हुने छैन। आर्थिक तङ्गीको कारण कार्यमा रुकावट भने हुने छैन। शनिको साढे साती दशाफल त तपाईको जन्मलग्न कुण्डलीमा शनिको कस्तो स्थिति छ त्यसैमा पनि भर पर्ने गर्छ। मुख्यतया शनिको साढे साती दशामा अनावश्यक खर्च बन्ने, दुःख, कार्यमा विलम्बता, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध, पशु चौपायामा हानि, शत्रुहरूले कार्यमा भाँजो हाल्न खोज्ने जस्ता अशुभ फल मिल्ने गर्छ। त्यसैले यो वर्ष तपाईले शनिको जप शान्ति गरेर अघि बढ्न सके ग्रह पीडा कम भई शुभ फलमा वृद्धि हुन सक्नेछ। तपाईको लागि शनिको दशाफल कस्तो रहनेछ यो जान्न चाहनुहुन्छ भने आफ्नो जन्म विवरण कमेन्टमा लेख्नुहोला। हामी तपाईको चिना हेरेर सम्पूर्ण तपाईको बारेमा जानकारी दिनेछौँ। ज्योतिष सम्बन्धी कुनै पनि अन्य जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यो थियो इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक मीन राशिफल।